NW 37ले नेपालको गण्डक ब्यारेज नजिकबाट सुरु भई हाजीपुरसम्म पुगी त्यहाँबाट गङ्गा हुँदै कोलकातासम्म पुग्न सकिन्छ। जसअनुसार कोलकाताबाट 1000 टनसम्मको पानी जहाज हाजीपुरबाट गण्डक ब्यारेज नारायणी नदी हुँदै देवघाटसम्म पुर्याउन प्राविधिक रूपमा सम्भाव्य देखिन्छ र सो गर्न सकेको खण्डमा नेपाललाई ठूलो आर्थिक लाभ हुने र जल यातायातको क्षेत्रमा एउटा कोसे ढुङ्गा साबित हुनेछ। यही प्रकृतिका पानी जहाजहरू कोशी र कर्णालीबाट समेत नेपाल भित्राउन सक्ने देखिन्छ। यस सम्बन्धी नेपाल भारतबीच सहमति समेत भएको छ। यसैगरी नेपालभित्र पनि आन्तरिक जलमार्गहरूमा पानी जहाज चलाउन सम्भाव्य नदीहरू रहेका छन्। एक अनुमान अनुसार नेपालमा 600 देखि 800 किलोमिटरसम्म जलमार्ग विस्तार गरी पानी जहाज सञ्चालन गरी यात्रु र मालसामान ओसार पसार गर्न सकिन्छ। उदाहरणको रूपमा कोशी चतरादेखि भोजपुरको कोप्चेसम्म स्थल मार्गमा जाँदा घन्टौँ लाग्नेमा जलमार्गमा जम्मा 15-20 मिनटमा पुगिन्छ, जुन अहिले पनि सञ्चालन भइरहेको छ। अत्याधुनिक मेसिनहरूको प्रयोग गरी जलमार्ग विस्तार गरेको खण्डमा तुमलिङटार लगायतका पहाडी इलाकाहरूमा जहाँ पुग्न अहिले 5-7 घण्टा लाग्नेमा सो दूरी आधा घण्टासम्ममा पुग्न सकिन्छ। यसैगरी नारायणी नदीमा त्रिवेणी घाटदेखि नारायणगढ 1 घण्टामा पुग्न सकिन्छ, जुन अहिले स्थलमार्गबाट घन्टौँ लाग्छ। यस्तै कैयौँ जलमार्गहरू नेपालमा विकास गरी यातायात, रोजगारी सिर्जना, आर्थिक विकास लगायतका फाइदाहरू लिन सकिन्छ।